फिल्म के कुरा राम्रो लाग्यो?
राम्रो। या
कमेडीमा भन्नुपर्दा चाहिँ पहिलेको अलिक बेटर थियो होइन।
लागि समसामयिक छ होइन, अहिलेको राजनीतिलाई चाहिँ एकदम हुन्छ नि, एकदम रियालिटी के जो समाजमा घटेको घटनालाई, अनि प्लस मनोरञ्जन त भइहाल्यो, कमेडियन मुभी भयो।
फिल्म कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
के छ राम्रोपन चाहिँ के रहेछ?
हजुर, त्यो स्कुललाई राम्रो गराउने रहेछ, विद्यार्थीहरूप्रति सकारात्मक देखाउने रहेछ। त्यस
शिक्षाको लागि राम्रो थियो।
ओके, कुन फिल्म हेरेर आउनुभयो? छक्का पन्जा। कस्तो रहेछ? कुन फिल्म हेरेर आउनुभयो?
हजुर।
कुन फिल्म हेरेर आउनुभयो?
ए छक्का पन्जा 3।
कस्तो रहेछ?
ए रमाइलो लाग्यो।
कुन फिल्म हेर्नुभयो?
हजुर।
कुन फिल्म हेर्नुभयो?
छक्का पन्जा 3।
कस्तो रहेछ पहिलाको भन्दा के बेटर रहेछ?
एकदम एकदम राम्रो रहेछ।
राम्रो रहेछ।
एक्सपेक्टेसन चाहिँ मेरो अब 1 र 2 मा चाहिँ एकदम कमेडी जेनरको थियो भन्ने सुने हो होइन। योपालि चाहिँ उहाँहरूले अलि फरक हिसाबले चाहिँ ट्रेलर प्रस्तुत गर्नुभएको छ, त्यो भएर नि म हेर्न आएको हो।
के फिल्म हेर्न आउनुभएको तपाईँ?
छक्का पन्जा 3।
छक्का पन्जा 3। योभन्दा अगाडिको सिरिज हेर्नु भएको थियो छक्का पन्जाको?
हजुर, हेर्नु भएको थियो।
कस्तो एक्सपेक्टेसन गर्नुभएको छ पहिलाको फिल्महरूबाट जसरी हेर्नु भएको थियो, मनोरञ्जन लिनुभएको थियो, यो फिल्म चाहिँ कस्तो होला भन्ने एक्सपेक्टेसन छ?
फन्नी नै हुन्छ होला भन्ने।
कुन फिल्म हेर्न आउनुभएको तपाईँ?
हजुर, म छक्का पन्जा 3 हेर्न आएको।
योभन्दा अगाडिको सिरिजहरू हेर्नु भएको थियो?
1 पनि हेरेको थिएँ मैले, 2 पनि हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो।
3 पनि हेर्नु हुँदैछ अब। कस्तो छ एक्सपेक्टेसन?
अब 3 नि हेर्न आएको।
नयाँ नयाँ कलाकार हुनुहुन्छ।
एक्सपेक्टेसन चाहिँ मेरो अब 1 र 2 मा चाहिँ एकदम कमेडी जेनरको थियो भन्ने सुने हो होइन। योपालि चाहिँ उहाँहरूले अलि फरक हिसाबले चाहिँ ट्रेलर प्रस्तुत गर्नुभएको छ, त्यो भएर नि म हेर्न आएको हो।
Okay, thank you. त्यसो भए 1 र 2 मा कमेडी जना सुने हो कि हेर्नु भएर थाहा पाउनुभएको?
हेर्नु नै मैले हेरेकै हो, हेरेकै हो।
हेरेकै हो। कुन फिल्म हेरेर आउनुभयो?
छक्का पन्जा 3।
कस्तो लाग्यो?
राम्रै लाग्यो।
के रहेछ नयाँ ट्विस्ट?
राम्रै छ।
राम्रो छ। कुन फिल्म हेरेर आउनुभयो?
राम्रो लाग्यो।
कुन फिल्म हेर्नुभयो?
छक्का पन्जा 3।
कुन फिल्म हेर्नु भएको?
छक्का पन्जा 3।
कस्तो लाग्यो?
राम्रो छ।
के रहेछ नयाँ ट्विस्ट?
नयाँ ट्विस्ट त्यही हो, शिक्षाको बारेमा दिएको रहेछ, राम्रो छ।
ओके, कुन फिल्म हेरेर आउनुभयो?
छक्का पन्जा 3।
कस्तो रहेछ?
राम्रो छ एकदम।
कुन के नयाँ रहेछ? नयाँ ट्विस्ट?
सबै नयाँ छ पहिलाको हेरी।
छक्का पन्जा 3 रमाइलो रहेछ, राम्रो।
कस्तो रहेछ? रमाइलो छ। कुन फिल्म हेर्नुभयो?
छक्का पन्जा 3 राम्रै छ,
कस्तो रहेछ? दिपिका प्रसाईको एक्टिङ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो छ है। कुन फिल्म हेरेर आउनुभयो?
हेरेर आइयो।
राम्रो रहेछ फिल्म? छक्का पन्जा 3 हेर्नुभयो होला।
राम्रो। हजुर।
के रहेछ नयाँपन?
नयाँपन जे समाजको यो स्थितिलाई देखाएको रहेछ। अब यसलाई चेन्ज गर्ने पनि हाम्रै हातमा छ यसो भने त्यस
सामाजिक विषयवस्तु छ।
सामाजिक।
कुन फिल्म हेरेर आउनुभयो?
के अरे छक्का पन्जा राम्रै छ
कस्तो रहेछ? एकदम। के नयाँपन, के ट्विस्ट पाउनुभयो?
त्यो शिक्षाको लागि राम्रो थियो।
ओके, कुन फिल्म हेरेर आउनुभयो? छक्का पन्जा। कस्तो रहेछ? कुन फिल्म हेरेर आउनुभयो?
हजुर।
कुन फिल्म हेरेर आउनुभयो?
ए छक्का पन्जा 3।
कस्तो रहेछ?
ए रमाइलो लाग्यो।
कुन फिल्म हेर्नुभयो?
हजुर।
कुन फिल्म हेर्नुभयो?
छक्का पन्जा 3।
कस्तो रहेछ पहिलाको भन्दा के बेटर रहेछ?
एकदम एकदम राम्रो रहेछ, खुसी लाग्यो।
राम्रो रहेछ। कुन फिल्म हेरेर आउनुभयो?
के छक्का पन्जा 3।
कस्तो रहेछ पहिलाको भन्दा, पहिलाको सिरिज भन्दा अहिले कस्तो रहेछ?
अहिले झनै राम्रो रहेछ।
राम्रो छ, झनै राम्रो छ। आउनुभयो?
एकदम राम्रो छ। छक्का पन्जा 3 हेरेको।
पहिलाको भन्दा के नयाँ ट्विस्ट रहेछ?
पहिलेको भन्दा यो हाम्रो शिक्षा सम्बन्धी ज्ञान दिएर शिक्षामा एउटा सरकारी शिक्षा र प्राइभेट शिक्षा बिचको भेदभावलाई समेटेर बनाएको एकदमै राम्रो मुभी छ
सामाजिक विषयवस्तु छ। ओके, कुन फिल्म हेर्नुभयो तपाईँले?
छक्का पन्जा 3।
कस्तो रहेछ?
राम्रै लाग्यो।
विषयवस्तु कस्तो रहेछ?
विषयवस्तु अब त्यही होइन, राजनीतिको बारेमा अनि त्यो शिक्षाको बारेमा होइन, शिक्षा अब गाउँमा शिक्षाको कस्तो कमी कमजोरी छ भन्ने बारेमा त्यसको सबै देखाएको थियो होइन। मैले नै हेरेँ, राम्रै लाग्यो। अनि पछि गएर चाहिँ एकदम रमाइलो पनि थियो होइन, कमेडी पनि छ अनि एकदम यो सामाजिक होइन यो कुराहरू पनि त्यो समावेश गरिएको छ होइन, राम्रो छ।
कमेडी पनि छ।
हजुर,
thank you. कुन फिल्म हेर्नुभयो?
राम्रो।
र कुन फिल्म चाहिँ हेर्नुभयो?
हजुर, छक्का पन्जा।
छक्का पन्जा 3। कुन फिल्म हेरेर आउनुभयो? कुन फिल्म हेर्नुभयो?
छक्का पन्जा 3।
हेलो, कुन फिल्म हेर्नुभयो तपाईँले? फिल्म
फिल्म एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो।
कसको एक्टिङ राम्रो लाग्यो?
मलाई दिपकको।
डायलगहरू याद छ?
डायलग
याद छैन पनि भन्न चाहन्छु। हजुर।
एकदम राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो।
फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो।
फिल्म कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
के छ राम्रोपन चाहिँ के रहेछ?
हजुर, त्यो स्कुललाई राम्रो गराउने रहेछ, विद्यार्थीहरूप्रति सकारात्मक देखाउने रहेछ, त्यस्तै हो।
फिल्म कस्तो छ?
राम्रो छ।
राम्रो लाग्यो एकदमै। हजुर।
के राम्रो रहेछ?
यसको हास्य प्रधान कमेडी राम्रो छ। हजुर, सन्देश मुलक रहेछ।
सन्देश मुलक सबै कुरा समेटिएको छ।
हजुर। हजुर।
फिल्म कस्तो रहेछ?
खतरा।
कुन फिल्म हेर्नुभयो?
छक्का पन्जा
छक्का पन्जा 3। कस्तो लाग्यो फिल्म?
हजुर।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
फिल्म राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो तपाईँलाई?
सबै राम्रो लाग्छ।
सबै राम्रो। फिल्म कस्तो लाग्यो?
एकदम गजब छ फिल्म।
के कुरा चाहिँ राम्रो लाग्यो पहिलाको सिरिज?
अब शिक्षा स्तरको बारेमा एकदम त्यसमा जनचेतनामूलक हिसाबले एउटा फिल्म बनाएको छ। अनएक्सपेक्टेड टाइपको कहानी रहेछ, एकदम चित्त बुझ्यो मलाई चाहिँ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
त्यही चाहिँ भनौँ, शिक्षा स्तरमा चाहिँ दामी नै छ है।
जस फिल्म चाहिँ एकदम अवेरनेस खाले छ कि एकदम राम्रो लाग्यो, एकदम A1 लाग्यो। जस
कमेडी, अवेरनेस सबै कुरा समेटेको छ।
जस मलाई अवेरनेस
चाहिँ पहिले यस्तो टाइपको फिल्म चाहिँ पहिलोचोटि जस्तै भनौँ। अब
पहिलोचोटि नै यस्तो फिल्म बनेको होला नेपाली इतिहास।
त्यस्तो त्यस्तै लाग्यो है। खोइ फिल्म अब त्यस्तो हेरेको अवस्थामा चाहिँ त्यस्तै होला। अब त्यति धेरै। ए हस्, welcome.
Film कस्तो लाग्यो?
एकदम सुपर्ब।
के सुपर्ब कुरा रहेछ त्यो भित्र?
वास्तविकता जुन रियालिटी छ नि गाउँतिरको जुन सरकारी स्कुलहरूको, हाम्रोतिर जुन स्कुल सहरमा र गाउँको जुन डिफ्रेन्स र वास्तविकता छ त्यो देखाएको एकदम राम्रो लाग्यो।
भन्दा चाहिँ केही कमेडीमा नयाँ बेसिसहरू सबै विषयवस्तु
कमेडीमा भन्नुपर्दा चाहिँ पहिलेको अलिक बेटर थियो होइन, तर जुन रियालिटी जुन देखाएको थियो एकदम चित्त बुझ्ने छ कि एकदम।
कस्तो लाग्यो के कुरा राम्रो लाग्यो?
फिल्म? राम्रो छ। सबै कुरा राम्रो छ भन्नु।
फिल्म कस्तो लाग्यो?
राम्रै लाग्यो।
फिल्म कस्तो लाग्यो?
दामी।
कस्तो रहेछ, के रहेछ?
राम्रो।
फिल्म कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो।
के कुरा राम्रो लाग्यो?
लाग्यो समसामयिक छ होइन, अहिलेको राजनीतिलाई चाहिँ एकदम हुन्छ नि, एकदम रियालिटी के जो समाजमा घटेको घटनालाई, अनि प्लस मनोरञ्जन त भइहाल्यो, कमेडियन मुभी भयो।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो?
हाम्रो समाजमा भएको विकृति नेपालमा दुर्गम जिल्लाहरू, दुर्गम ठाउँमा त्यहाँका विद्यालयहरूमा राजनीति चलिरहेको छ। त्यहाँ विद्यालय विद्यार्थीहरूलाई राम्रोसँग पढ्न पाइरहेका छैनन्। शिक्षा नीति त्यहाँको राम्रो छैन, पुरै राजनीतिले त्यहाँको शिक्षा नीतिलाई नै बिगारेको छ। त्यस्तो विकृतिलाई समाजको फिल्ममा
एकदमै पर्फेक्ट छ। तपाईँलाई के लाग्यो?
मलाई धेरै राम्रो लाग्यो, एकदम शिक्षा सम्बन्धी छ है। शिक्षाको लागि अब हाम्रो समाजमा भइरहेका नराम्रा तिनी राजनीतिहरू
एकदम दुर्गम जिल्ला जुम्लाबाट आएका हौँ। हामीलाई पनि भोगेका छौँ यस्ता दुर्गम ठाउँहरूमा यस्तै हुन्छ। यहाँ जसरी फिल्ममा छक्का पन्जा 3 देखाइएको छ त्यस्तै नेपालका हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट जस्ता दुर्गम जिल्लामा त्यस्तै छ। शिक्षा नीति त्यहाँको त्यस्तै छ। अझै पनि त्यहाँका मान्छे राजनीतिज्ञहरूले शिक्षामा बाँझो पुर्याइरहेका छन्, खलल पुर्याइरहेका छन्।
जोड दिइरहेको पाइन्छ, शिक्षामा जोड दिएको पाइँदैन।
मुख छोप्छ अनि के फिल्म हेर्न जाँदै हुनुहुन्छ? के फिल्म हेर्न जाँदै हुनुहुन्छ?
छक्का पन्जा।
के फिल्म हेर्न जाँदै हुनुहुन्छ?
छक्का पन्जा 3।
के फिल्म हेर्न जाँदै हुनुहुन्छ? छक्का पन्जा 3। कि अरू नै?
छक्का पन्जा 3।
छक्का पन्जा 3।
छक्का पन्जा 3।
के फिल्म हेर्न जाँदै हुनुहुन्छ?
छक्का पन्जा।
के फिल्म हेर्न जाँदै?
छक्का पन्जा 3।
अहिले छक्का पन्जा 3 नै हो।
कस्तो छ होला भनेर एक्सपेक्टेसन छ तपाईँको? कस्तो छ होला भनेर एक्सपेक्टेसन राख्नु भएको छ?
यो राम्रै होला त, तर रिसुटहरू धेरै गरेको छ होइन। यो छक्का पन्जा चाहिँ मलाई जहाँसम्म लाग्छ दुई तिन सिनमा चाहिँ म पनि छु होइन, मतलब इन्सर्ट हो त्यो चाहिँ नि, त्यो मतलब डाइरेक्ट नै बोल्ने सिन चाहिँ होइन, मतलब त्यो गरेको चाहिँ। अब यो सुमन गिरी भान्जा भन्नेले चाहिँ नि हाम्रो काभ्रे जिल्लामा बनेटुवा सुटिङ गर्दाखेरि उहाँले नपुगेर चाहिँ दुई तिनचोटि सुट गरेको छ। खास गरी चाहिँ पस्थली भन्ने ठाउँ र बलथानीमा चाहिँ एकदमै राम्रो सुटिङ चाहिँ गरेको छ। ल जहाँसम्म लाग्छ अस्ति मात्र एक महिना अगाडि मात्र उहाँले फेरि रिसुटको लागि आइरहेको थियो, ठाउँ नमिलेर फेरि काठमाडौँमै त्यसको रिसुट चाहिँ गरेर भनेर गएको छ। जहाँसम्म लाग्छ दिपकजीहरूले चाहिँ यसबारे चाहिँ धेरै मिहिनेत गरेर चाहिँ यो फिल्म चाहिँ बनाउनु भएको छ। मतलब अब हेरिसकेको छैन, हेर्नु लागेको प्रतीक्षामा छु, तर पिक्चर चाहिँ मेरो दुईजना जहाँसम्म लाग्छ उहाँले राम्रो दामी बनाएको छ। र टिकट चाहिँ 3 करोड रुपियाँ त पोहोर भन्दा धेरै गइसक्यो भनेको